हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 11 November 2025 NEPSE update, market analysis, sector analysis र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइस लिएर आजको भिडियोमा हामी उपस्थित भइसकेका छौँ। समग्रमा मार्केटको जेनरल पर्सपेक्टिभबाट सुरुमा हेर्नेछौँ, त्यस पछाडि इन्डिभिजुअल टेक्निकल पर्सपेक्टिभबाट मार्केटमा के भन्दैछ त्यसको बारेमा एनालाइज गर्नेछौँ, त्यस पछाडि इन्डिभिजुअल सेक्टरहरूको स्टक इन्डिभिजुअल सेक्टरहरूको एनालाइज गर्नेछौँ र लास्टमा चाहिँ हामीले हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइज गर्नेछौँ। र आज मार्केट लगभग सम्हालिन कोसिस गरेको छ। रिपोर्ट पछाडि मार्केटमा अलिकति प्यानिक क्रिएट गराएको थियो। मार्केटमा लगभग एक दिन चाहिँ राम्रै प्यानिक भयो र हिजो अलिकति स्टेबल हुन कोसिस गरेको छ र आज पनि मार्केट अलिकति स्टेबल पोजिसनमै बसेको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि भोल्युम एकदम लो लेभलमा लगभग भोल्युम आइसकेको छ भनेपछि सप्लाईमा मान्छेहरू त्यति इन्ट्रेस्टेड छैन कि त मोमेन्टम क्रिएट गर्नु पर्यो मार्केटले कि माथि कि तलको एग्रेसिभ रूपमा, त्यो भएन भने चाहिँ जेनरल पर्सपेक्टिभबाट भोल्युम चाहिँ डिस्ट्रिब्युट फ्याक्टरमा बस्न सक्ने सम्भावना चाहिँ कम छ जेनरल मान्छेले। अब स्मार्ट मनीले मार्केटलाई कतातिर ड्राइभ गर्छ त्यो अनुसारले नै भोल्युममा राइज अथवा गिरावट आउन, गिरावट त लगभग के भन्दा गिरावट आउँदैन, तल गए पनि राइज भोल्युममा आउन सक्छ र माथि जाँदा पनि भोल्युममा राइज चाहिँ हुन सक्ने सम्भावना हुन सक्छ। र मार्केटलाई आज हेर्दाखेरि लगभग 2550को रेन्ज छ, जुन 2550को रेन्जलाई ब्रेक गर्न त्यति कोसिस गरिरहेको छ तर सकिरहेको छैन। त्यो लेभलमा चाहिँ स्टेबल हुन कोसिस गरेको थियो। हामीले 2580 भनेको थियौँ, 80 र 50को रेन्ज भनेको चाहिँ लगभग सेम हो, एउटै लेभलको, अलिकति तल्लो लेभलमा पनि मार्केटले टेस्ट गरेर त्यसबाट लिक्विडिटी ग्र्याब गरेर माथि जाने पुरानो पनि रेकर्ड छ, त्यसलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। हामीले भिडियोमा लगभग जुन पोइन्ट भनेको छौँ त्यसको 20 पोइन्ट तलमाथि अथवा कुनै कन्डिसनमा नजिकै नेक्स्ट लेभलमा सपोर्ट छ भने 40-50 अङ्कको पनि हामीले मार्जिनलाई चाहिँ राख्नुपर्ने हुन्छ। आज लगभग 3 अङ्कले मार्केट बढ्दाखेरि लगभग 144वटा कम्पनीमा पोजिटिभ फ्याक्टर देखिएको छ भने 102वटा कम्पनीमा भने घटेका छन् र 10वटा कम्पनी अनचेन्ज छ। 144वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको 4वटा छ, जुन चाहिँ नयाँ आइपिओहरू हो, नयाँ आइपिओ मात्रै छ भने त्यस पछाडि आए हामीले हेऱ्यौँ भने डिएचइएल, त्यस पछाडि इएचपिएल र स्वस्तिक लघुवित्त, यो पनि नयाँ आइपिओ हो, यसमा पनि लगभग 4%को मात्रै कारोबार भएको देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने सासमा सबैभन्दा धेरै किता कारोबार भएको छ र यसको एउटा मेजर फ्याक्टर भनेको के हुनसक्छ भन्दाखेरि के हो भने मेजर फ्याक्टर सासको आज लगभग यसले 21%को बोनस सेयर र 1 पोइन्ट समथिङको क्यास डिभिडेन्ड र राइट सेयर पनि 100% राइट सेयरको लागि पनि एजिएमको नोटिस निकालेको छ। त्यो फ्याक्टरलाई आज सेलिङ अपर्च्युनिटी, जहिले पनि नेपालको मार्केटमा के हुन्छ भने जहिले डिभिडेन्ड एनाउन्स हुन्छ त्यो दिन भनेको हामीले सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ। मार्केट स्टेबल भइसकेपछि फेरि हामी रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। जस्तै हामीले सासको चार्ट अहिले बिस्तारै हामीले एनालाइज गर्दाखेरि त्यहाँनिर हेर्ने पनि छौँ सासकोमा के कन्डिसन देखिएको थियो। योभन्दा अगाडि एमइएनकोमा पनि लगभग त्यही खालको सिनेरियो चाहिँ देखिएको थियो। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि किताको आधारमा हेर्दाखेरि शिवम त्यस पछाडि 2,63,000 कारोबारसहित दोस्रोमा परेको छ। त्यसपछि प्रभु ब्याङ्क, इएचपिएल र ग्लोबल I'm ब्याङ्कमा पनि धेरै किता कारोबार भएको छ। आज लगभग टप 5मा परेका छन् र 102वटा कम्पनी घट्दाखेरि सर्कल लेभलमा घट्ने कम्पनी भनेको कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको भनेको सिटी होटल हो। हिजो राम्रो राइज देखिएको थियो र आज करेक्सन देखिरहेको छ। यसमा चाहिँ माथि लाँदै सेलिङ प्रेसर दिन कोसिस गरेको छ। त्यसबाट पिएचसिएल, बिएचडिसीमा चाहिँ त्यस पछाडि धेरै पर्सेन्टेजले गिरावट आएको छ। किताको बेसिसमा हेऱ्यौँ भने राधीमा पनि लगभग आज हिजो हाम्रो रिपोर्ट राम्रो आएको थियो, 60को इपिएस निकालेको छ त्यो, तर त्यो इपिएसलाई चाहिँ हामीले अपरेटिङ इन्कम उनीहरूको जेन कोर बिजनेस छ, कोर बिजनेसभन्दा पनि यिनीहरूले केही न केही एसेटलाई सेल गरेर निकालेको चाहिँ इपिएस हो। त्यो भएको कारणले यस्तो खालको इपिएस आउँदाखेरि चाहिँ हामीले अलिकति सतर्कता अपनाउनु पर्ने कन्डिसन चाहिँ हुन्छ। यो खालको इपिएस भनेको वान टाइम इपिएस हो लाइफमा अथवा कुनै एसेट सेल गरेर, त्यो भएको कारणले कोर बिजनेसबाट नआएको इपिएसको चाहिँ कन्सिस्टेन्ट रूपमा यो खालको इपिएस ल्याउन नसक्ने सम्भावना हुनसक्छ। अब यसमा फर्दरमा चाहिँ डिभिडेन्ड पनि राम्रो एनाउन्स गर्न सक्छ, अझ 50-60को अथवा कम्पनीको नीति के हुनसक्छ, 50 त मजाले 50देखि 60को रेन्ज उनीहरूले दिन सक्छन्। इपिएस अहिले निकालेपछि फर्स्ट क्वार्टरमा लगभग लगभग 50को दिन सक्छन्। त्यो भनेपछि उनीहरूले कुन कन्डिसनमा दिन्छ, लगभग 50लाई 3 वर्ष लगाएर दिन्छन् कि एकैचोटि दिन्छन्। एकैचोटि दियो भने चाहिँ अलिकति डेन्जर हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुन्छ। राधीमा यति इपिएस आउँदैछ भनेर अगाडिदेखि नै इन्फर्म लगभग लगभग धेरैजनालाई भइसकेको थियो। त्यही भएर आजको प्याटर्नमा हेऱ्यौँ भने करेक्सन फेजै चलेको छ। धेरै पर्सेन्टेज 1.28%ले गिरावट आएको छ। र त्यस पछाडि धेरै किता कारोबार हुने भनेको एसपिडिएल हो। यसको पनि हामी टेक्निकल पर्सपेक्टिभ अलिकति एनालाइज गर्नेछौँ। र 10वटा कम्पनी अनचेन्ज छ, जुनमा OP, BHEL, BNT, Himalayan life insurance, MCHL, MEN, Sarvottam, Swabhiman Laghubitta, SPC, Samling power र युएनएलमा चाहिँ अनचेन्ज कारोबार भएको छ। लगभग टर्नओभरको पर्सपेक्टिभबाट हेर्दाखेरि सास, राधी, एनआरएन, शिवम र एसपिडिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि सास, राधी, शिवम, प्रभु र एसपिडिएल। हामीले दुईटाको कुरा गरिहाल्यौँ। सास र राधी किन आइरहेको छ भन्दाखेरि सासले डिभिडेन्ड एनाउन्स गरेको थियो र राधीको पनि इपिएसको फ्याक्टर आएको भएको कारणले धेरै टर्नओभरसहित कारोबार भएको। ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने डिएचइएल, त्यसपछि सास, एसबिएल, बिएचसिएल र राधीमा देखिन्छ। जेनरल पर्सपेक्टिभमा जेनरल सेक्टरहरूको एनालाइज गर्दाखेरि ब्याङ्किङ सेक्टर अलिकति पोजिटिभ हुन कोसिस गरेको छ र एक लेभलको सपोर्ट जोनमा पुगेको छ र एकोमेसन फेजको लेभलमा ब्याङ्किङ सेक्टर छ। त्यो भएको कारणले यसमा आत्तिनुपर्ने कन्डिसन खासै देखिँदैन। रिपोर्टको कारणले अलिकति प्यानिक क्रिएट गराएको छ ब्याङ्किङ सेक्टरलाई, तर पनि हामी टेक्निकल पर्सपेक्टिभबाट मात्रै सोल पर्पजबाट भन्दाखेरि चाहिँ एकदम राम्रो पोजिसनमा छ। त्यो भएको कारणले आत्तिनुपर्ने कन्डिसन छैन ब्याङ्किङ सेक्टरमा। सबैभन्दा बेटर पर्फर्मेन्स गरिरहेको सेक्टर अहिले तत्काललाई भनेको हाइड्रो पावर सेक्टर हो र भोल्युम पर्सपेक्टिभमा पनि राम्रै राइज देखिएको छ र यसलाई हेल्प गर्न चाहिँ डिभिडेन्ड एनाउन्स भइरहेको छ, रिपोर्टहरू पनि राम्रो आइरहेको छ। त्यो फ्याक्टरले हो लगभग 0.77% को वृद्धि देखिन्छ, सबैभन्दा धेरैले बढेको। त्यसपछि ट्रेडिङ सेक्टरमा छ 0.69%, स्पेसल्ली यसलाई चाहिँ बिबिसी र एसटिसीको मोमेन्टम हो। एसटिसीको पनि डिभिडेन्ड राम्रै आउन सक्ने सम्भावना छ। त्यसपछि लाइफ इन्सुरेन्समा 0.57, 1%भन्दा बढीको वृद्धि कुनैमा पनि छैन। र करेक्सन फेजमा सबैभन्दा धेरै गएको भनेको फाइनेन्स सेक्टर सबैभन्दा धेरै करेक्सन, त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर करेक्सन देखिएको छ र होटल सेक्टरमा पनि 0.38% को करेक्सन देखिएको छ। त्यसबाट अदर सेक्टरमा पनि 0.67को सबैभन्दा धेरै गिरावट आएको भनेको चाहिँ अदर सेक्टर हो। स्पेसल्ली यसलाई हेल्प गरेको भनेको चाहिँ लगभग हाम्रो एनआरआइसी र एनआरएमको धेरै पर्सेन्टको वेटेज छ। तिनवटा कम्पनी चाहिँ यसमा पनि बढेका छन् नयाँ कम्पनीहरूमा चाहिँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि डिभिडेन्डहरू राम्रो एनाउन्स गर्ने सिजन छ। यसले चाहिँ फर्स्ट आवरमा करेक्सन फेज चलेर लास्ट आवरमा चाहिँ पिकअप लिन कोसिस गरेको छ। 25वटा कम्पनी बढ्दाखेरि 23वटामा भन्ने गिरावट आएको छ। एउटा कम्पनी चाहिँ अनचेन्ज छ भोल्युम पर्सपेक्टिभबाट, यसमा स्लाइटली भोल्युम चाहिँ डाउन भएको छ। ओभरअल हामीले भोल्युम पर्सपेक्टिभलाई हेर्दाखेरि 11%ले भोल्युम घटेको छ हिजोको पर्सपेक्टिभमा र जम्मा 3 अर्ब 66 करोडको भोल्युम आएको छ, 3 अर्ब 65 करोडको मात्रै भोल्युम आएको छ। त्यो भनेको न्यूनतम भोल्युम नै हो। त्यस पछाडि भोल्युममा सबैमा भोल्युम घट्दाखेरि development bank sector, hydro power sector, hotel sector, trading र म्युचुअल फन्डमा चाहिँ भोल्युममा राइज देखिन्छ भने अरू सेक्टरहरूमा चाहिँ भोल्युममा करेक्सन देखिएको छ र सबैभन्दा धेरै करेक्सन देखिएको भनेको माइक्रो फाइनेन्स सेक्टरमा लगभग 49.53 र अदर सेक्टरमा 49.75 लगभग उस्तै उस्तै करेक्सन देखिएको छ भोल्युम पर्सपेक्टिभमा। र वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको वेटेज बढेको छ, लगभग 40को वेटेजमा थियो भने लगभग लगभग झन्डै 52%को वेटेज यसमा देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टर लगभग लगभग 10% झन्डै र ब्याङ्किङ सेक्टर 9%मा, म्यानुफ्याक्चरिङ सेक्टर 6%मा, माइक्रो फाइनेन्स थर्डमा परिरहेको थियो भने आज चाहिँ करेक्सन फेज आउँदा 4.73%को मात्रै वेटेज देखिन्छ यसमा। लाइफ इन्सुरेन्सको पनि मोमेन्टम राम्रै थियो तर अहिले चाहिँ बिस्तारै 3 लगभग 3.5%को मात्रै वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। टेक्निकल ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि रिट्रेसमेन्टको लेभलमा आइरहेको छ। हामी तत्काल आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। बोलिन्जर ब्यान्ड एकदम खुम्चेर सानो भइसकेको छ। अब बिस्तारै लगभग लगभग बोलिन्जर ब्यान्डको लेभल हामीले यही लेभलमा साइडवेज खेल्दै गऱ्यौँ भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा पनि लिनुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ। ब्यान्डविथले चाहिँ अलिकति खुम्चिसकेपछि एक लेभलको फुल्न सक्ने सम्भावना हुनसक्छ, तर यो लेभलमा यो हप्ताभरि र नेक्स्ट हप्ताको पनि एक दुई दिन साइडवेज बसो भने चाहिँ हाम्रो मार्केटको लागि एकदम पोजिटिभ फ्याक्टर हुन्छ। त्यस पछाडि हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ खोज्न सक्छौँ टेक्निकल पर्सपेक्टिभबाट। र हामीले कन्फिडेन्स साथ बिल्ड बुलिस जोनमा जान चाहिँ 2730को लेभललाई ब्रेक गर्नु जरुरी छ र त्योभन्दा अगाडि नै फ्रेस इन्ट्रीको लागि त्योभन्दा अगाडि इन्ट्री अपर्च्युनिटी लिने हो भने चाहिँ 2630 जुन यो रिसेन्ट टपको हाई छ त्यसलाई ब्रेक गरिसकेपछि हामी स्ट्रक्चर चेन्ज भएको मान्छौँ। अहिले स्ट्रक्चर डाउन ट्रेन्ड स्ट्रक्चरै कन्टिन्युएसन छ। जबसम्म हायर हाईको सिरिज बनाउँदैन तबसम्म लगभग हायर हाईको बनाइसक्यो, हायर लोको बनाउँदैछ र रिटर्न हुँदाखेरि हायर हायरको सिरिजलाई ब्रेक गरिसकेपछि सबै ट्रेडरहरूको चाहिँ इन्ट्री हुने गर्छ। त्यो भएको कारणले त्यो जोनलाई चाहिँ हामीले हेर्नुपर्ने कन्डिसन हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर एकदम एकुमुलेसन जोनमा आइसकेको छ। लगभग यो लेभलमा लामो समयदेखि साइडवेज खेलेको अलिकति करेक्सन फेजै कन्टिन्युएसन हुने हो भने पनि थोरै सर्टेन लेभल तलसम्म 1280को लेभलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। त्योभन्दा डिप करेक्सन अहिले तत्कालको लागि हामीले एक्सपेक्ट गरेको छैनौँ, किनभने जुन रिपोर्टको असर थियो त्यसको यो बिस्तारी अब न्युट्रलाइज हुँदै जान्छ। रिपोर्टले लगभग एक हप्तादेखि म्याक्सिमम् 10 दिनको असर गर्छ। त्यो 10 दिनको असर सकिसकेपछि मार्केट आफ्नो वेमा र आफ्नो स्ट्रक्चरमा चाहिँ मुभमेन्ट हुन सुरु गर्छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने एकदम सपोर्ट जोनमा छ, लगभग 1300 1280देखि 1300को रेन्ज अथवा स्पेसली भन्नुपर्दा 1320को रेन्जसम्म चाहिँ मजाले इन्ट्री अपर्च्युनिटीको रूपमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि ब्रेकडाउन गरेर बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा पुगिसकेको छ। अब ब्यान्डविथ कतातिर खुम्चिन थाल्छ, कतातिर फुक्न थाल्छ, त्यसलाई हामीले डिसिजन लिएर त्यस पछाडि मात्रै हामी इन्ट्री अपर्च्युनिटी कस्तो लिने भनेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। तत्काल इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने बटम फिसिङ गर्न सक्नुहुन्छ। लगभग 1320को रेन्जमा आएको बेला मजाले किन्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरलाई। त्योभन्दा डिप करेक्सन गयो भने चाहिँ अलिकति प्यानिक क्रिएट गराएर त्यसपछाडि रिकभरी फेज चलाउन सक्ने सम्भावना हुनसक्छ। त्यो क्यान्डलस्टिक प्याटर्न हेरेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। लगभग यो हप्ताको क्यान्डलस्टिक आज हाम्रो मङ्गलबार भइसक्यो, बुधबार बिहिबार अब 2 दिनको कारोबार छ। त्यसपछाडि नेक्स्ट हप्ताको 2 दिनको कारोबारबाट चाहिँ अलिकति क्लियर पिक्चर ब्याङ्किङ सेक्टरमा पनि देखिन सक्छ। हाइड्रो पावर सेक्टरले अलिकति रिभर्सलको सङ्केत फास्ट देखाएको छ, तर हामी कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ 3400को रेन्जभन्दा माथितिर सस्टेन नहुन्जेलसम्म हाइड्रो पावर सेक्टरमा इन्ट्री अपर्च्युनिटी चाहिँ दिँदैनौँ। र त्यो लेभल हो भने आइआरआईको सिरिज सकाएर हायर लोको सिरिज पनि सकाएर फेरि नेक्स्ट हायर हाईकोतिर जान्छ र कन्फर्मेसन पनि हुन्छ। फर्स्ट वेभ गयो, सेकेन्ड वेभ करेक्सन आएर माथितिर फर्स्ट गयो, सेकेन्ड गयो र फर्स्ट एउटा स्विङ पनि लियो, करेक्सन फेज पनि सकियो र बुलिस यात्रातिर कन्फर्मेसन भयो। तर सुपर बुलिस हुनको लागि चाहिँ हामीले 3680को लेभललाई ब्रेक गर्न जरुरी छ। त्यो लेभललाई ब्रेक गरिसकेपछि मात्रै अल टाइम हाईको मोमेन्टमतिर हामी जान सक्छौँ। तैपनि हामीले हेर्नुपर्ने भनेको 3400भन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरमा एक लेभलको हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। र यसमा रिपोर्ट डिभिडेन्ड एनाउन्स पनि चलिरहेको छ, त्यो फ्याक्टरले पनि अलिकति मार्केटलाई पुस गर्न सक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा करेक्सन फेजै कन्टिन्युएसन देखाइरहेको थियो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट तल गइसकेपछि लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना चाहिँ हामीले क्रिएट गरेको छौँ र स्ट्रङ सपोर्ट जोन हो यो। 5190देखि 5200को रेन्ज भनेको एकदम स्ट्रङ सपोर्ट जोन हो। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसको यात्रा अलिकति डिप करेक्सन आएर लगभग लगभग 4800को रेन्जसम्म आउन सक्ने सम्भावना पनि बढेर जान्छ। त्यो भएको कारणले हामीले यो लेभलभन्दा माथितिर सस्टेन गर्न चाहिँ जरुरी हुन्छ ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई। र हामीले यसमा चाहिँ आजको क्यान्डलस्टिक प्याटर्नको इन्डिजन क्यान्डल बनाएको छ। आजको क्यान्डलस्टिक प्याटर्नको टप, आजको इन्ट्राडे हाईको टपलाई ब्रेक गरेर माथितिर सस्टेन गर्न थाल्यो भने अथवा स्पेसली भन्नुपर्दा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 5400भन्दा माथितिर सस्टेन नगरुन्जेलसम्म फ्रेस इन्ट्रीको लागि अब हामी कम्प्लिटली नो भन्न चाहन्छौँ। र यदि हजुरसँग अहिलेसम्म होल्डिङ क्यापेसिटीमै होल्डिङ गरेरै बस्नुभएको छ भने चाहिँ लगभग 5200भन्दा तल नजाउन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। यो लेभलबाट तलतिर जान थाल्यो भने चाहिँ अलिकति प्यानिक, जस्तै एक दिन गएर भोलिदेखि रिभर्सल क्यान्डल देखायो भने चाहिँ हामी फेरि आत्तिनुपर्ने कन्डिसन हुँदैन। तर कन्टिन्यू करेक्सन आयो भने चाहिँ अलिकति डिप आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। फाइनेन्स सेक्टरमा पनि लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा लगभग सपोर्ट लिन कोसिस गरिरहेको छ। टेक्निकल पर्सपेक्टिभबाट एमएसिडीमा हेर्दाखेरि पनि पोजिटिभ सिग्नलहरू आइसकेको छैनन्। त्यो भएको कारणले हामीले यसमा भन्दै आएको थियौँ लगभग एक लेभलको रेजिस्टेन्स जोन भनेको 2330को लेभल हो। यसलाई ब्रेक गरिसकेपछि मात्रै हामीले इन्ट्री अपर्च्युनिटी गर्छौँ, फ्रेस इन्ट्री। तर अलि कन्फिडेन्स साथ इन्ट्री गर्नको लागि चाहिँ 2500को रेन्ज एउटा छ, त्योभन्दा भनेको अहिले जुन हाम्रो रिसेन्ट हाईको टप छ त्यसलाई ब्रेक गर्न ल 2500 भनेको उस्तै उस्तै लेभलमा हो, त्यसलाई ब्रेक गरिसकेपछि चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। नभए चाहिँ यसमा अलिकति खतरा चाहिँ देखिरहेछ मार्केटमा। माइक्रो फाइनेन्स सेक्टरलाई यही लेभलमा हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। आजको क्यान्डलस्टिक इन्डिसन क्यान्डल बनाएको छ। अलिकति भोल्युमको पार्टिसिपेसन आज देखिएन, हिजो राम्रो पार्टिसिपेसन देखिएको थियो भने अब हामीले यसमा हेर्नुपर्ने जोन भनेको आजको बोलिन्जर ब्यान्डको आजको क्यान्डलस्टिक प्याटर्नको टप लेभललाई इन्ट्राडे टपलाई ब्रेक गरेर माथितिर सस्टेन गर्न थाल्यो भने भोलिदेखि यसमा अलिकति चाम देखिन सक्छ। ओभरअल मार्केटमा राइज देखिने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरले भोलि अलिकति लिड गर्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ अथवा यही लेभलमा साइडवेज खेल्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ। अलिकति कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ 5000को रेन्जलाई ब्रेक गऱ्यो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। बिस्तारै रिपोर्टहरू पनि आइरहेको छ। धेरैवटा माइक्रो फाइनेन्सको रिपोर्ट लगभग 10% 20%को रिपोर्ट आइसकेको छ। त्यसमा हामीले एनालाइज गर्दा म्याक्सिमम् माइक्रो फाइनेन्सहरूको रिपोर्ट राम्रो आएको छ, पहिलेभन्दा सुधारिएको छ। अलिकति एनपिएल चाहिँ राइज भएको छ, तर त्यो हुँदै गर्दा पनि प्रोफिटमा पनि वृद्धि देखेको छ। यिनीहरूको इन्ट्रेस्ट इन्कमहरू पनि बढेको छ र इन्ट्रेस्टमा बिजनेस ग्रोथ पनि देखिएको छ। त्यो एउटा प्लस पोइन्ट हो। बिजनेस ग्रोथ हुने बित्तिकै अभियसली एनपिएल चाहिँ डाउन हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ, किनभने लगभग 1 अर्बको लोन थियो, 5%को एनपिएल थियो भने 2 अर्बको लोन बनाउने बित्तिकै त्यो 2.5%मा झर्छ। टेक्निकल पर्सपेक्टिभबाट डिटेल रूपमा हामीले हेर्न जरुरी छ, तर जेनरल मान्छेले बुझ्दाखेरि चाहिँ त्यसरी हुनसक्छ। त्यो भएको कारणले त्यसले चाहिँ अलिकति एनपिएल घटाउन सक्छ, अलिकति बढे तापनि, किनभने धेरै लोन गएपछि बढ्न सक्छ, त्यो फ्याक्टर पनि कन्सिडर गर्नुपर्ने हुन्छ। तर त्यसले एनपिएललाई चाहिँ डाउन गर्ने इतिहासै देखिएको छ पुरानो हामीले रिपोर्ट केलाउँदाखेरि पनि। त्यो भएको कारणले यसलाई चाहिँ हामीले 5000को रेन्जभन्दा माथितिर जान थाल्यो भने मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सकिन्छ र यसमा नै राम्रो रिटर्न निकाल्न सक्ने सम्भावना पनि देखिन्छ माइक्रो फाइनेन्समा। लाइफ इन्सुरेन्समा पनि लगभग ठ्याक्क सपोर्ट जोनमा आइरहेको छ, यसले रिटर्नको प्रोभाबिलिटी खोजिरहेको छ। बोलिन्जर ब्यान्डभन्दा मिड ब्यान्ड, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल नजाउन्जेलसम्म हामी यसमा ढुक्क साथ कन्फिडेन्स हुन सक्ने सम्भावना देखिन्छ। अझ लाइफको रिपोर्टहरू पनि बिस्तारै आइँदैछ, धेरै सुधारिएको छ। नन लाइफभन्दा अलिकति कम इम्प्याक्ट परेको इन्सुरेन्स सेक्टरलाई हजुरहरूले अहिले आफ्नो पोर्टफोलियोमा राख्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्सलाई चाहिँ मस्ट राख्ने बेला हो। छिटो रिटर्न निकाल्नलाई चाहिँ यसले ट्रेडिङ अपर्च्युनिटी पनि दिएको छ र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट पनि लगानी गर्ने बेला देखिएको छ। नन लाइफलाई चाहिँ अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट पनि हेर्न चाहिँ सकिन्छ, तर अलिकति यसले टाइम लिन सक्ने सम्भावना चाहिँ देखिरहेको छ टेक्निकल पर्सपेक्टिभबाट। बोलिन्जर ब्यान्डको हाम्रो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु अथवा 11,000को रेन्जमा मुभमेन्ट नहुन्जेलसम्म, कन्फिडेन्स साथ त्यहाँबाट बढ्न नथालुन्जेलसम्म न्यू इन्ट्रीको लागि चाहिँ हामीले सजेस्ट गर्दैनौँ। यदि हजुरले अगाडिदेखि होल्डिङ क्यापेसिटी होल्डिङ गरेर बस्नुभएको छ भने चाहिँ तल्लो लेभलमा चाहिँ बरु बाइङ 10,400को रेन्जमा अथवा बोलिन्जर ब्यान्डको लोवर ब्यान्डतिर आउँदाखेरि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन हामी सजेस्ट पनि गर्न चाहन्छौँ। अलिकति प्रोफिटमा चाहिँ जेन्जी आन्दोलनको कारणले इफेक्ट चाहिँ परेको छ, तर त्यो बिस्तारै बिजनेस ग्रोथ भयो भने त त्यसलाई डाइल्युट हुन खासै समय लाग्दैन। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामीले हेर्दाखेरि 7300लाई ब्रेक नगरुन्जेलसम्म हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। यो लेभलमा बारम्बार रिजेक्सन खाइरहेको छ, त्यो भएको कारणले अलिकति रिस्क फ्याक्टर हुनसक्छ। कि बटमिङ जोनमा तलै आयो भने चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 6950को रेन्जमा आयो भने बाइङ अपर्च्युनिटी लिन्छौँ। यसमा खासै त्यस्तो मोमेन्टम आइहाल्ने कन्डिसन चाहिँ देखिएको छैन। इन्भेस्टमेन्ट सेक्टरमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डकै लेभलमा मुभमेन्ट भइरहेको छ। आज धेरैवटा सेक्टरहरूमा चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा छन् भने थोरै मात्रै बोलिन्जर ब्यान्डको लोवर ब्यान्डतिर आइसकेको छन्। त्यो भएको कारणले यो लेभलबाट स्टेबल हुँदाखेरि चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटी हेर्छौँ, तर फ्रेस न्यू इन्ट्रीको लागि चाहिँ 107को लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ अथवा तल्लो लेभलमा गयो भने बरु 98-97को रेन्जमा आयो भने बाइङ अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना हुनसक्छ। बोलिन्जर ब्यान्ड खुम्चिरहेको छ, त्यो भएको कारणले फुक्नलाई चाहिँ यसलाई दिन जरुरी छ। होटल सेक्टरमा हामीले लङ टर्म पर्सपेक्टिभमा हेर्दाखेरि यसलाई सेलिङ अपर्च्युनिटीकै रूपमा लिनु होला। हिजो राम्रो अङ्कले बढेको देखाएको थियो। हिजो सिटी होटलमा लास्ट आवरमा सर्किट लागेको कारणले मात्रै यसमा पोजिटिभ फ्याक्टर देखिएको। लगभग यसमा चाहिँ डिस्ट्रिब्युसनको अप्सन चाहिँ उनीहरूले खोजिरहेको छ। मार्केटमा धेरै होटल सेक्टरबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी नै खोजिरहेको छ र उनीहरूले हाम्रो लगानीकर्ताहरू चाहिँ पाइरहेको छैन। त्यो भएको कारणले यस्तो खालके सेक्टरबाट चाहिँ लामो समयसम्म म रिटर्न निकाल्नलाई लामो समयसम्म बस्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो खालके कन्डिसन चाहिँ देखिँदैन। टेक्निकल सेटअप बनेको छ भने 10-15%को रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ टेक्निकल सेटअप अनुसारले चाहिँ हजुरहरूले इन्फर्म डिसिसन लिन सक्नुहुन्छ। तर लगानीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ होटल सेक्टर त्यति उपयुक्त देखिँदैन। अदर सेक्टरलाई पनि हामीले हेर्ने भने यो पनि लगभग माथि जाने स्ट्रेन्थ चाहिँ बिस्तारै लुज गर्दै गएको छ। तर हामीले 2400को रेन्जभन्दा 2430को रेन्जभन्दा माथितिर सस्टेन भयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी लिन्छौँ। त्योभन्दा तलतिर गयो र यसले 2230को रेन्जलाई ब्रेकडाउन गरौँ अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरौँ भने चाहिँ यसले दुईवटा सपोर्ट जोनलाई ब्रेकडाउन गर्छ। त्यो भनेको अलिकति रिस्क फ्याक्टर आइ हुनसक्छ। त्यतिखेर चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुनसक्छ अदर सेक्टरमा। अहिले तत्काललाई होल्डिङ छ भने वेट एन्ड वाचकै कन्डिसनमा बस्न चाहिँ हामी सजेस्ट गर्न सक्छौँ। र एकजनाले कमेन्ट गर्नुभएको थियो हाम्रो जनउत्थान लघुवित्त 1350मा किन्नुभएको थियो भन्नुभएको थियो, यो रेन्जमा किन्नुभएको रहेछ। यो रेन्ज भनेको अहिले रेजिस्टेन्स जोन हो। त्यो भएको कारणले बटममा आएको बेला लगभग अलिकति हजुरसँग क्यापिटल छ भने चाहिँ लगभग अस्ति 1100 अथवा 1080को रेन्जमा आएको बेला चाहिँ हजुरले अलिकति इन्ट्री अपर्च्युनिटी चाहिँ देखाएको थियो। तर पनि यसमा आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। अलिकति करेक्सन मार्केटले ओभरअल मार्केटको डिसिजन अनुसारले यसमा हुन्छ। ओभरअल मार्केटमा र माइक्रो फाइनेन्स सेक्टरमा मोमेन्टम आयो भने चाहिँ यसले 1350 त हजुरको लेभल त छिट्टै नै पुग्न सक्ने सम्भावना देखिन सक्छ। 30देखि 40 माथि जान थाल्यो भने थोरै सर्टेन पर्सेन्ट चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। अलिकति करेक्सन फेज आयो भने पनि 1080को रेन्जमा चाहिँ मजाले बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ। त्यो लेभलभन्दा तल जान सक्ने तत्काललाई कन्डिसन देखिँदैन। अब यसमा चाहिँ एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भने अब हाम्रो जुन फर्स्ट क्वार्टरको रिपोर्ट आइसकेको छैन, यसको मैले चेक गरेको थिएँ, त्यो रिपोर्ट आइसकेपछि चाहिँ कस्तो खालको रिपोर्ट आउँछ, अलिकति मात्रै पोजिटिभ देखियो भने चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटी लिएर एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ। लगभग यो रेन्जमा चाहिँ 1100देखि 1080को रेन्जमा। त्योभन्दा अलिकति प्यानिकै बढी नै क्रिएट भयो र ओभरअल मार्केटकै कन्डिसन डाउन ट्रेन्डतिर जाने भयो भने पनि हामीले यसमा म्याक्सिमम् करेक्सन आउने रेन्ज भनेको चाहिँ 950को रेन्ज हो। अब 1300को रेन्जको 1100मा आइसकेको छ भने अब म्याक्सिमम् करेक्सन गयो भने 200 अङ्कको जाने हो। तर त्यो मैले म्याक्सिममको कन्डिसनमा भनेको छु। धेरै कन्डिसन धेरै जाने भनेको चाहिँ 1080को लेभलसम्म मात्रै हो। त्यो भएको कारणले हजुरले अहिले यसमा चाहिँ एभरेज आउट गर्न सक्नुहुन्छ। माथि जाँदाखेरि एक्जिट आउट स्ट्राटेजी चाहिँ अहिले सेलिङ अपर्च्युनिटी चाहिँ नलिन नै हामी सजेस्ट गर्छौँ। बरु यो लेभलमा पुगेर रिटर्न ब्याक फेरि माथि जान सक्ने सम्भावना देखिएन र करेक्सन फेज कन्टिन्युएसन भयो भने चाहिँ 1320-30को रेन्जमा चाहिँ एक्जिट आउट स्ट्राटेजी चाहिँ लिन सक्नुहुन्छ। तल्लो लेभलमा एभरेज गर्नु भने माथि भन्दा हजुरको एभरेजिङ कस्ट वाक पनि अलिकति घट्नेछ। त्यस पछाडि राम्रै रिटर्न निकाल्न सक्ने, राम्रो रिटर्न भन्दा पनि लसमा चाहिँ नजान सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। त्यस पछाडि आज हामीले अलिकति सासको पनि हेरौँ। सास ऊर्जाकोमा आज अलिकति कन्डिसन के देखियो भनेर हामी एनालाइज गर्दाखेरि जहिले पनि नेपालको लगभग मार्केटमा चाहिँ के देखिन्छ भने जुन दिन डिभिडेन्ड एनाउन्स हुन्छ त्यो दिन स्मार्ट मनी र जेनरल पर्सपेक्टिभ सबैले पनि सेलिङ अपर्च्युनिटीकै रूपमा लिइरहेको छ। मार्केटमा राम्रो जस्तो डिभिडेन्ड आए पनि लगभग 100कै डिभिडेन्ड दिए पनि त्यो दिन भनेको चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ। त्यसबाट अलिकति करेक्सन आउँछ र बोनस सेयर एडजस्ट हुने, एजिएमको नोटिस आएर ब्लक क्लोजको डेटमा चाहिँ अलिकति कन्डिसन फरक हुनसक्छ, नभए चाहिँ यसले अल टाइम हाइकै रेन्जमा बसिरहेको छ। त्यो भएको कारणले एक्जिट आउट स्ट्राटेजी नै भइरहेको छ। त्यो भएको कारणले हामीले यसमा चाहिँ अलिकति यो बेलामा चाहिँ हामीले इन्ट्री अपर्च्युनिटी भन्दा पनि एक्जिट आउट स्ट्राटेजी नै खोज्न चाहिँ उपयुक्त हुन्छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि, एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पोजिटिभ फ्याक्टर देखिएको छ, तर यसले अल टाइम हाईलाई जस्तै हाम्रो यो जोनमा देखिन्छ यसलाई ब्रेक नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। लगभग यो लेभललाई ब्रेक गरिसकेपछि मात्रै हामीले यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। त्यो भएको कारणले अब बोनस सेयर एनाउन्स भइसकेको छ, एक दुई दिन डाइल्युट हुन दिनु, नेक्स्ट विकदेखि अथवा त्योभन्दा नेक्स्ट विकदेखि चाहिँ यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्नुहुन्छ। राधीको कन्डिसन पनि त्यही देखिएको थियो। राधीमा हेर्नुभयो भने पनि लगभग यसको 60को इपिएस आएको थियो। आज मोमेन्टम राम्रै भोल्युम देखिएको छ र यो पनि अल टाइम लगभग 60को इपिएस आउँछ भनेर नै लगभग 360 370को रेन्जमा मस्त खेलिरहेको मार्केटलाई चाहिँ 700को रेन्जमा पुऱ्याएको हो। त्यो भएको कारणले अब यसबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनु चाहिँ उपयुक्त हुनसक्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी भोलिको भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। इन्फर्म डिसिसनको लागि चाहिँ हामीले लगभग ब्याङ्किङ सेक्टर पनि फर्किन कोसिस गरेको छौँ। ओभरअल मार्केटमा रिटर्न हुने अथवा मार्केट फर्किन सक्ने प्रोभाबिलिटी चाहिँ एकदम हाई छ। त्यो भएको कारणले अहिले क्यासमा भन्दा पनि अलिअलि बिस्तारै स्टकमा बस्नु नै उपयुक्त हुनसक्छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.